र जनसम्पर्क समिति परिवार। बोलीमा त्यो लालित्यता छैन, बाणीमा त्यो माधुर्यता पनि छैन, तैपनि म एउटा कथाबाट आफ्नो कुराहरू सुरु गर्छु। म लामो लिँदिनँ, एक मिनटमा टुङ्ग्याउँछु। सङ्गीतमा साह्रै चाख राख्ने एकजना सङ्गीतज्ञ चाहिँ आफ्नो निष्ठालाई कहिल्यै पनि उसले बिकाउमा राखेन। थुप्रै राजा महाराजाले सङ्गीत साधनाको लागि राज पलकमा डाक्दा पनि ऊ आफ्नो सङ्गीतलाई बिक्री गर्न चाहँदैन थियो। श्रीमतीको जहिले पनि घरमा किचकिची हुन्, तिमी जहिले पनि आस्थाको सङ्गीत मात्रै गर्छौ, घरको यो हालत छ, यसरी चल्दैन। साँच्चै हो पनि। एक दिन राजाले चाहिएको मूल्य तिर्छु, फलानुले लिएर आउनुहोस् भन्ने उर्दी फतहा जारी भएछ। उनी व्यवस्थाका साथ गए। सङ्गीत सुरु भयो। राजाले आफूले लाएका मोती दिए। अझै गहन हिसाबले उनले आफ्नो प्रस्तुतिहरू अघि बढाउँदै गए। अर्को मोती सुनको जहारत दिए। होइन, तिमीलाई म यति पैसा दिन्छु, यति घर घडेरी जम्मा गरिदिन्छु, यो कुरा भन्दै गए। उनी अझै सङ्गीतमा मोह बढ्दै गयो र आफूलाई निखार्दै अगाडि बढ्दै गए। तिमीलाई आलिसान बङ्गला बनाइदिन्छु, घर दिन्छु, गाडी दिन्छु, के के छ। उनले त्यहाँ प्रतिबद्धता जाहेर गरे। फर्केर गए। महिना बित्यो, 2 महिना बित्यो, 4 महिना बित्यो, न घर आउँछ, न नगद आउँछ, न चाहिँ नि महल आउँछ, न गाडी आउँछ। एक दिन श्रीमती लिएर दरबारमा ढकढक्याउन गएछ। होइन महाराज, हजुरले यस्तो यो बक्स भएको थियो, आजसम्म केही पनि भएको थिएन, तिमीले के गर्यौ त सङ्गीतज्ञ? मेरो कान पवित्र पार्यो, मैले पनि तिम्रो कान पवित्र पारेँ। अहिले बजारमा नि पवित्र हाम्रो महेशजीले पार्नुभयो अथवा पछि युवराजजीले पार्नुहुन्छ अथवा अर्कोजीले पार्नुहुन्छ। अब यो अनेक छन्, हामी पनि पार्छौँ, दुई तिहाईको दम्बे पनि पार्छौँ, एनआरएनले देश कायापलट पनि गर्छ। राजकुमारजी यहीँ हुनुहुन्छ, यहाँको बागडोर सम्हालेर बस्नु भएको छ। यो त के हो भने तपाईँहरूले हाम्रो कान पवित्र पार्ने, हामीले तपाईँहरूको कान पवित्र पार्ने, यही चल्छ, यही चल्छ अखण्डसम्म। अब म चाहिँ यो मामलामा के प्रश्न छु भने, यहाँ मान्यज्यू पनि हुनुभएकोले यो भन्न जरुरी छ। सबैजना हामी राजनीतिमा सामाजिक भन्दा पनि बढी राजनीतिक माहौल छ अहिलेको। यो 46मा पनि नेपाली काङ्ग्रेस र एमाले सँगै आन्दोलनमा नगएको भएदेखि देशमा लोकतन्त्रको प्रजातन्त्रको पुनर्स्थापना हुँदैन थियो। 62-63मै पनि यो दुईटा शक्तिहरू नभएको भए न जङ्गलमा भएको माओवादीलाई मेन स्ट्रिममा ल्याउन सकिन्थ्यो, न चाहिँ यो शान्ति सम्झौताको चाहिँ निरपेक्ष कार्यान्वयन हुन सक्थ्यो। त्यसभन्दाका पछाडिका संविधान निर्माणदेखि तमाम समावेशिताका कुराहरूमा पनि यो दुईटा पार्टी एक ठाउँमा नउभिएको भएदेखि आजको दिन हामीले देख्न पाउने थिएनौँ। साथीहरू, यो दुई तिहाई भन्नुहोस्, यो समाजवाद भन्नुहोस्, यो के भन्नुहोस्, त्यो कान पवित्र पार्ने काम मात्रै हो। नेपाली काङ्ग्रेसले गर्न सकेन एमाले अथवा नेकपा आयो, नेकपाले गर्न सक्दैन नेपाली काङ्ग्रेस आउँछ। हामी यसमा त्राहिमाम हुनुपर्ने, आत्तिनुपर्ने, यो संसारै डुब्यो 2 वर्ष सत्तामा नभएर केही पनि छैन। आखिर लोकतान्त्रिक शक्ति हौँ। हिजो हामीले, म पनि जेल परेको छु, मैले पनि आन्दोलनमा टाउको फोरेको छु, रेलिङ त्यो पुतली सडकको सबै रेलिङ भाँच्ने मध्येको एउटा म पनि हुँ। यो आन्दोलनमा हिजो हामी यहाँ राजाले को गर्दाखेरि बिजनजी आज यहाँ हुनुहुन्न, चिरञ्जीवी हुनुहुन्न, राजकुमार भाइ हुनुहुन्छ, विज्ञानजी हुनुहुन्छ, हामी सँगै यहीँ हिँड्या हो नि। यहाँ दूतावासमा ज्ञापन पत्र दिन जाँदाखेरि चाहिँ हामीलाई थुन्दै भने होइन त, यहाँको त्यहाँको कानुन लाग्थ्यो भने त हामी थुनिन्थ्यौँ त्यति बेला नै। त्यसले गर्दा हामीमा त्यो प्रकारको केही प्रकारको सङ्कोच नठान्नुहोस्। एमाले गर्न अथवा अहिलेको दुई तिहाईले गर्न सक्दैन, काङ्ग्रेस त त्यहाँ दिलमा बसेर हेरिरहेछ नि त। अर्को 2 वर्ष 3 वर्ष अद्यावधि निर्वाचनमा त काङ्ग्रेस आउँछ नि के बाबा। हामी त्यो त्यति बेला नेकपा हुन त म यहाँ अब चिरञ्जीवले भने जस्तै मलाई त खुसीजीले निम्ता युवराजले निम्ता पठाउँदाखेरि आइसी सदस्य गैर आवश्यक भनेर पठाउनु भएको थियो। म त यहाँ अहिले त नेकपाको प्रतिनिधि बनेर प्रस्तुत हुनुपर्ने भयो, यो व्यवस्था होइन। म त्यो भन्न चाहन्न। यो हाम्रोतिर के छ भन्नुहुन्छ भने उहाँ झापाको मान्छे, हामी पहिला पहिला चाहिँ नि विद्यार्थीमा काम गर्दा गाली गर्नु पऱ्यो भने झापाले आयो भन्थ्यो कि। धादिङको मान्छे म यहाँ दुईजना मात्रै तिनजना छौँ, सञ्जय हुनुहुन्छ, राजकुमार भाइ छु, म छु। पूर्व धादिङको उत्तरी क्षेत्रतिर चाहिँ 17 सालमा काङ्ग्रेसले लुट्यो भन्थ्यो, लुट्या काङ्ग्रेसले होइन कि। अनि तेरो घरमा चाहिँ नि के पऱ्यो भने काङ्ग्रेस पसोस् भनेर गाली दिन्थे कि। यो तपाईँहरूले त के छ भने ओ कामरेड आउनुभयो भन्नुहुन्छ। ए म त भन्ने, म त एनआरएनको मान्छे आउने बाबा, मायाले भन्नुभएको, स्नेहले भन्नुभएको हो। तर पनि के हो भनेदेखि चाहिँ म यहाँ प्रस्तुत हुनपर्ने चाहिँ गैर आवासीय नेपाली सङ्घको प्रतिनिधिको हिसाबले हो। यो जे होस् साथीहरूको ममतालाई म सम्मान गर्दछु।
हामी बिचमा जहिले पनि सहकार्य छ, चाहे म तत् अवस्थामा कुनै अवस्थामा कुनै सङ्गठनको टोपी लाएको थिएँ, त्यसमा गौरवपद गर्ने त्यही ठाउँमा गर्छु म। तर यो फोरममा आएर म राजनीतिक हिसाबले बोल्ने मेरो त्यो निष्ठा पनि होइन, मेरो त्यो कर्तव्य पनि होइन। म त्यस कारणले नेकपा के छ अहिलेको वर्तमान अध्यक्षलाई अथवा त्यहाँ सोध्नु होला। म गैर आवासीय नेपाली सङ्घको एउटा केन्द्रीय सदस्यको हैसियतले यहाँ जे जुन प्रकारको चाहिँ साथीहरूले क्रियाशीलता देखाउनु भएको छ नयाँ सङ्गठन, यद्यपि विपिनजी अघि नै उहाँले पनि भन्नुभयो हामी 2003 देखि नै यो आन्दोलन गैर आवासीय आन्दोलनमा सँगै छौँ, सहकार्य कार्यमा हामी सँगै सँगै अगाडि बढेका हौँ। उहाँले बिचमा अलिकति ग्याप गर्नुभयो, यतातिर लाग्नु भएको छ। साथीको नेतृत्वमा अहिले एउटा मजबुत समिति बनेको छ। यहाँ पत्रकार महासङ्घ नै काफी छ भन्ने ठम्याइ हो मेरो चाहिँ त्यो तस अवस्थासम्म। तर साथीहरूले मेहनत गर्नुभयो, धेरै परिश्रम भए पनि यो फर्मेसन भएको छ। सम्पूर्ण शुभकामना, यो समितिले आफूलाई निखारेर काम गर्न सकोस्। जनसम्पर्क समितिले पनि आफ्नो भातृ सङ्गठन भएको हिसाबले उहाँहरूको अभिभावकत्व चाहिँ निभाउनु नै हुनेछ। यी सम्पूर्ण कुरा साथीहरूलाई शुभकामना दिँदै केन्द्रबाट आउनुभएका साथीहरूको अब बसाइको सायद उत्तरार्धमा हुनुहुन्छ, जति बस्नुहुन्छ यहाँको बसाइ सुखद रहोस्। शुभयात्राको कामना गर्दै म आफ्नो दुई शब्द यहीँ शेष गर्छु। हरिओम तत्सत।